प्रोनन्सिएसन। तिमीले गलत उच्चारण किन गर्दैछौ? अंग्रेजी सिक्दाखेरि को गलत उच्चारण गरिरहेको छ? के अंग्रेजी भाषा सिकारुहरूले गलत उच्चारण गरिरहेका छन् र? आजसम्म त तपाईँले जानिसक्नुभयो, मलाई सिकाउनु हुँदैछ तपाईँहरू, होइन? Have you? ए उनले त अमेरिकन जस्तो उच्चारण गर्दै छैनन्, के भन्छन् के भन्छन्। यो वर्डलाई तिमीले गलत उच्चारण गरेका छैनौ, सही छ सही छ, गर गर गर। एको छैन, तिमीले गलत उच्चारण गरेका छैनौ, तिमीले त्यो शब्दलाई गलत उच्चारण गर्दैछौ। मैले त्यो शब्दलाई गलत उच्चारण गर्दै आएको छु। Hello everyone, first of all I would like to welcome you to our English language class. And this is free, free and free, where we practice, practice and practice always by making a lot of sentences into tense, voice, narrations and a lot of spoken structures here. हामी प्र्याक्टिस गरिरहेका छौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। हाम्रो आजको लास्ट वर्ड रहेको छ नम्बर 10 को SPELL, spell. Second form SPELT, spelt. Third form पनि SPELT, spelt. V4 SPELLING, spelling, हैन? फिफ्थ फर्म SPELLS, spells. यो फेरि यो ब्रिटिस इङ्ग्लिसबाट हो है, BRE भनेको ब्रिटिस इङ्ग्लिस। यो भनेको के रहेछ? स्पेल भनेको उच्चारण गर्नु। खुट्टो काटेको छु है मैले, गरनु लेखेको होइन, गर्नु गर्नु भनेर लेखेको, गरनु उच्चारण गर्नु। तर अमेरिकन इङ्ग्लिसमा चाहिँ फेरि SPELL spell first form भइहाल्यो, SPELLED SPELLED लेखिँदो रहेछ के V2लाई। V3लाई पनि SPELLED spell लेखिँदो रहेछ। अनि V4 र V5 त उस्तै हो, SPELLING spelling, SPELLS spells. यो भनेको American English, AM American English. Spell, spelt, spelt, spelling, spells. British English. Spell, spelled, spelled, spelling, spells. American English. Let's practice positive sentence here. Positive sentence. Positive sentence भनेको के हो? पोजिटिभ सेन्टेन्स भनेको सकारात्मक वाक्य। सकारात्मक वाक्य कसरी प्र्याक्टिस गर्ने? उच्चारण गर्नु। मैले त्यो शब्दलाई गलत उच्चारण गर्दै आएको छु, हैन? मैले त्यो शब्दलाई 5 वर्षदेखि गलत उच्चारण गर्दै आएको छु। I have been spelling this word wrong. Wrong भनेको गलत, हैन? I have been spelling this word wrong 5 वर्षदेखि, for 5 years. तिमीले त्यो शब्दलाई गलत उच्चारण गर्दैछौ। You have been spelling this word wrong. तिमीले त्यो शब्द गलत उच्चारण गर्दैछौ नि, के पढेको त्यसलाई अलि राम्रो पढ न। रमेशले गलत उच्चारण गरेको छ। रमेशले गलत उच्चारण गरिरहेको छ। Ramesh has been spelling wrong. हामीले उच्चारण गर्नुको यसरी प्र्याक्टिस गर्न सकिँदो रहेछ। पोजिटिभ। नेगेटिभ प्र्याक्टिस गर्नुहोस् त। Negative sentences, negative sentence practice गर्नुहोस् त। तिमीले गलत उच्चारण गरिरहेका छैनौ। You have अनि not लेख। You haven't been spelling wrong to this word. यो वर्डलाई तिमीले गलत उच्चारण गरेका छैनौ, सही छ सही छ, गर गर गर। She hasn't been spelling wrong. यसरी। ए उनले त अमेरिकन जस्तो उच्चारण गर्दै छैनन्, के भन्छन् के भन्छन्। She hasn't been spelling like American. American जस्तो उच्चारण गर्दै छैनन्। यसरी नेगेटिभ पनि हुँदो रहेछ। Yes no question. Yes no क्वेसनमा प्रश्न सोध्ने हो। आजसम्म त तपाईँले जानिसक्नुभयो, मलाई सिकाउनु हुँदैछ तपाईँहरू, होइन? Have you been spelling like American? Have you been spelling like American? तिमी अमेरिकन जस्तो उच्चारण गर्दैछौ? नेगेटिभ पनि बनाउन सकिन्छ नि। Hasn't she been Spelling? Hasn't she been spelling wrong? के तिनी गलत उच्चारण गर्दै छैनन्? Have language learners been spelling any words wrong? के अंग्रेजी भाषा सिकारुहरूले गलत उच्चारण गरिरहेका छन् र? Have English language learners been spelling any word wrong? Yes no question. WH question. WH questions. को गलत उच्चारण गरिरहेको छ? ए, अंग्रेजी सिक्दाखेरि को गलत उच्चारण गरिरहेको छ? यसरी भन्ने हो, थर्काएको होइन फेरि। Who has been spelling wrong while learning English language? While learning English language, while plus before लेखेको के हैन? Why have you been spelling wrong? तिमी गलत उच्चारण किन गरिरहेको छौ? Why have you been spelling wrong? तिमीले गलत उच्चारण किन गर्दैछौ? कसरी तिमीले गलत उच्चारण गरिरहेको छैनौ? तिमीले त सिकेको पनि छैनौ। नेगेटिभ पनि भन्न सकिन्छ नि। कसरी तिमीले गलत उच्चारण गरिरहेको छैनौ हौ? हाउ, कसरी? How have, यसैमा not थप्ने। How haven't you been spelling wrong? तिमीले कसरी गलत उच्चारण गरिरहेको छैनौ अंग्रेजी सिक्दाखेरि, होइन? यसरी हामीले डब्लुएच वर्ड पनि यो शब्दको spell, spelt, spelled, spelling, spells, which is for British pronunciation, spell, spelled, spelled, spelling, spells for American pronunciation. And you can practice positive, negative, yes no question, WH question by making a lot of sentences also, okay? यो इक्जाम्पलको रूपमा तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि मैले यति धेरै सेन्टेन्सहरू यहाँ प्र्याक्टिस गराएँ आज। जस्तै पर्फेक्ट कन्टिन्युअस टेन्स हामीले सुरुदेखि यो पढ्यौँ र किन लगाइन्छ यो सेन्टेन्स भनेर प्र्याक्टिस गऱ्यौँ। यो अस्ति नै पढाएको कुरालाई मैले यहाँ राखेँ र फर र सिन्स पनि यहाँ राखेँ। र एक नम्बरमा हाम्रो थियो श्रिङ्क, खुम्चिनु भन्ने शब्दको positive, negative, yes no question, WH question पढ्यौँ। Short, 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 shorting, shorts practice गऱ्यौँ। त्यसपछि sing, sang, song, singing, sings गाउनु भन्ने शब्दको प्र्याक्टिस गऱ्यौँ र sink, sank, sunk, sinking, sinks डुब्नु अथवा डुबाउनु भन्ने सेन्टेन्सको शब्द प्रयोग गऱ्यौँ। Sit, sat, sat, sitting, sits भन्ने शब्द प्रयोग गऱ्यौँ। Sleep, slept, slept, sleeping, sleeps भन्ने शब्द प्रयोग गऱ्यौँ। Slide, slid, slid, sliding, slides चिप्लिनु। Smell, smell, smelled, smelling, smells भन्ने। Smell, smelled, smelled, smelling, smells भन्ने। Speak, spoke, spoken, speaking, speaks भन्ने। Spell, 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 spelling, spells भन्ने। यो हामीले शब्द प्रयोग गऱ्यौँ आज। तपाईहरुलाई होमवर्कको लागि यिनीहरू नै आज पढेका 10वटा शब्दबाट positive, negative, yes no question तपाईहरुले दिनैपछि प्रयोग गर्ने खालका सेन्टेन्सहरू बनाएर कमेन्ट गर्नुहोला है। रेगुलर रूपमा तपाईहरुलाई म क्लास दिने बाचाका साथसाथै अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको क्लासबाट बिदा माग्न चाहन्छु। हस्, नमस्कार।